हरेक दिन पोजिटिभहरू 200, 400, 500 जना पोजिटिभ निस्किराखेको अवस्था थियो। त्यो बिचमा पनि हामीले निरन्तर छलफल चलायौँ, हामीले निरन्तर यो विषयका बारेमा अगाडि बढ्यौँ। तर हेर्दै जाँदा वास्तवमा एउटा कुरा छुटेको रहेछ र धनगढी उपमहानगरपालिकाभित्रको आन्तरिक बजेट बाहेक हामी अगाडि बढ्न सकिराखेका छैनौँ। नत्र अहिले हामीसँग 3-3.5 अरबको बजेट हुनुपर्थ्यो, किनभने गाउँपालिका स्तरको रूपमा धनगढी उपमहानगरपालिकालाई हेरिएको छ यो दुईटै सरकार। नीति तथा कार्यक्रम ल्याउन सफल भएका छौँ र यसमा यहाँ सबै जनप्रतिनिधि लगायत कर्मचारी साथीहरू, मिडियाका साथीहरू सबैको सहयोग रहेको छ। र आज मैले अहिले हेर्दै जाँदा धेरै छलफल भएन भन्ने कुरा पनि आएको छ, त्यो स्वाभाविक पनि हो। सामूहिक रूपमा सदस्यहरूका बीचमा छलफल कम भएको छ, तर हामी यो नीति तथा कार्यक्रम मात्रै तयार गर्नका लागि हामीले एक महिना मेहनत गरेका छौँ। सम्बन्धित शाखा प्रमुखहरू, समितिका संयोजकज्यूहरू र योसँग आबद्धता भएका सङ्घ संस्था र दातृ निकायका साथीहरू र विज्ञहरूका बीचमा हामीले यसलाई व्यापक छलफल गरेका छौँ। र सबै कुरा पूर्णता हुँदैन भन्ने कुरा हो, त्यो स्वाभाविक हो। हामी जतिजना छौँ आफ्नो एउटा एउटा मात्रै सोच गर्दा आज हामी यहाँभित्र 150 जना छौँ, 150 सोचहरू आउन सक्छौँ। तर यो कोभिडका कारणले हामीले त्यो भिडभाड गर्न सकेनौँ र जुन बेला हामी यो तयारीमा थियौँ, विकराल अवस्थामा थियौँ, हरेक दिन मान्छेको मृत्यु भइराखेको अवस्था थियो, हरेक दिन पोजिटिभहरू 200, 400, 500 जना पोजिटिभ निस्किराखेको अवस्था थियो। त्यो बिचमा पनि हामीले निरन्तर छलफल चलायौँ, हामीले निरन्तर यो विषयका बारेमा अगाडि बढ्यौँ। तर हेर्दै जाँदा वास्तवमा एउटा कुरा छुटेको रहेछ। त्यसका लागि म मिडियाका साथीहरूलाई क्षमा पनि माग्न चाहन्छु र आज प्रस्तुतकर्ता उपमेयरज्यूलाई अनुरोध पनि गर्न चाहन्छु कि सञ्चारलाई व्यवस्थित गर्ने कुरा हामीले छोडेका रहेछौँ। त्यो यही परिषद, यही हाम्रो नीति तथा कार्यक्रममा त्यसलाई समावेश गरेर लैजानेछु भन्ने कुरा पनि म यहाँसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मिडियाका साथीहरूलाई अहिले मात्र होइन, हामीले हिजोदेखि व्यवस्थापन गर्दै रहेका छौँ। यहाँहरूले बुझ्नु भएको छ कि छैन, धेरै साथीहरूलाई थाहा छ, धनगढी उपमहानगरपालिकाभित्र जुन अहिले पत्रकार महासङ्घको भवन बनेको छ, त्यो पत्रकार महासङ्घको भवन बनाउने क्रममा हामीले यो टिम अगाडि आएर यहाँहरूलाई व्यवस्थापन गरेका थियौँ र साथै सुरुमै बजेट विनियोजन पनि धनगढी उपमहानगरपालिकाले त्यो भवन व्यवस्थापन गर्नका लागि हामीले त्यो व्यवस्था बजेट पनि विनियोजन गरेका थियौँ। र त्यसपछि पनि हामीले प्रत्येक वर्ष हो कोभिडदेखि यता हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ, नत्र हामीले कुनै न कुनै कोणबाट त्यो व्यवस्थापन गर्नका लागि हामीले बजेट विनियोजन गरेका थियौँ। र यसमा पनि त्यो समावेश हुनेछ, त्यसलाई हामी समावेश गर्नेछौँ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। र साथीहरू, यो वास्तविक नगरसभा हाम्रो अन्तिम सालको नगरसभा हो र म सम्पूर्ण सभाका सदस्यज्यूहरूलाई र सम्पूर्ण कर्मचारीको टिमलाई र मिडियाका साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो हामीले 4 वर्षसम्म कार्यक्रमहरू गर्दै गयौँ। किनभने हामी सबै 100 जनाको टिम नयाँ थियौँ। 19 वर्षपछि स्थानीय पालिकाको चुनाव भएको थियो र 19 वर्षपछिको पहिलो टिम हाम्रो थियो। चौतर्फी 19 वर्षसम्म लथालिङ्ग भएको पालिकाहरूको जिम्मा हामीले पाएका थियौँ। त्यो जिम्मालाई, त्यो पाएको जिम्मालाई हामी सबै वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू हामी एक मतका साथ अगाडि बढेका थियौँ र आउने एक वर्ष पनि हामी साथमा बढ्नेछौँ भन्ने कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु र म धन्यवाद दिन चाहन्छु जनप्रतिनिधि साथीहरूलाई, जो 24 घन्टा यहाँले खटेर जनताका बिचमा समस्याहरू समाधान गर्दै जानुभयो, आफ्नो ती समस्याहरूलाई झेल्दै जानुभयो। जो हामी विकराल अवस्थामा एकातिर 19 वर्षपछि यो पालिका हामीले जिम्मेवारी पाएका थियौँ र त्यसपछि लगभग 1-1.5 वर्षभित्रमा विकराल रूपको हावाहुरीका कारणले जो 8-10 हजार घरहरू धनगढी उपमाहानगरपालिकाका ध्वस्त भए, त्यसलाई व्यवस्थापन गर्नमा यहाँहरू सबैको आफ्नो तर्फबाट सक्रिय भूमिका रह्यो र त्यसपछि हामी त्यसबाट उम्किनै पाएका थिएनौँ। विश्वमा महामारी, कोभिडको महामारी सुरु भयो। त्यो कोभिडको महामारी सुरु हुँदाहुँदै पनि त्यसमा पूर्ण रूपमा तपाईँहरू सब आफ्नो क्षेत्रमा खटेर आफ्नो क्षेत्रमा जनतालाई व्यवस्थित गरेर यहाँहरू अगाडि बढ्नुभएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो धेरै कुराहरू उठेका छन्, प्रदेशका कुराहरू छन् उठेका, पालिकाका कुराहरू उठेका छन्, अन्य पालिकाका कुराहरू जो धनगढीको महानगरपालिकामा त्यो कम छ, जो भ्रष्टाचारका कुराहरू छन्, योजनाहरू बाँड्ने कुराहरू छ, योजनामा कमिसन खाने कुराहरू छ, योजना नबनाएर पालिकाका योजनालाई हाम्रो योजना हो भनेर बजेट विनियोजन गरेर पैसा भुक्तानी लिएको घटनाहरू पनि छन्। तर ती घटनाहरू धनगढीको महानगरपालिकामा भएका छैनन्, परेका छैनन्। यसका लागि पनि म सम्पूर्ण सदस्य साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हो, हरेक क्षेत्रमा अहिलेको जुन टिम छ, पुरै टिम एकरूपताका साथ हामी धेरै विचारका छौँ, धेरै फरक विचारका छौँ, तर त्यसका बावजुद पनि आजका मितिसम्म कुनै मिटिङमा, कुनै छलफलमा, कुनै गरेर कार्यक्रममा नोट अफ डिसेन्ट लेखेको छैन, विरोध गरिएको छैन। किनभने हरेक योजनाहरू, हरेक आवश्यकताहरू ती जनताका थिए। हाम्रा व्यक्तिगत मागहरू, व्यक्तिगत आवश्यकताका लागि हामी कहिले अगाडि हिँडेका थिएनौँ। बाटो बनाउने त्यो जनताका लागि हो, पुल बनाउने त्यो जनताका लागि हो, उद्यमशीलतामा अगाडि बढ्ने त्यो जनताका लागि हो। त्यसैले सबै प्रस्तावहरू, सबै कामहरू हामी जनताका लागि गरेका थियौँ र त्यसैले हामी सफल पनि भएका छौँ। अन्य पालिकाको अवस्था, अन्य पालिकाको परिस्थिति हेर्दै जाँदा मलाई लाग्छ म 753वटा पालिकाभन्दा हामी अगाडि छौँ जस्तो लाग्छ। किनभने हामी कोभिडमा पनि निरन्तर कामहरू गऱ्यौँ। जिल्ला प्रमुख सिडिओ साहबको सँगको समन्वयमा, सुरक्षा निकायका साथीहरूको समन्वयमा हामीले अधिकतर कामहरू रोकेनौँ, समन्वय गरेर हामी अगाडि बढ्यौँ र हरेक चिज नयाँ गऱ्यौँ। हामीले हरेक चिज नयाँ गर्ने कोसिस गऱ्यौँ। तपाईँहरू आइटीको क्षेत्रमा भन्नुहोस्, तपाईँहरू विद्युतको क्षेत्रमा अहिले हामी सरकारसँगको साझेदारी, विद्युत प्राधिकरणको साझेदारीसँग हामी स्मार्ट विद्युतहरू सुरु गर्दैछौँ। त्यसका लागि हामीले बजेट विनियोजन गरेका छौँ, जो वास्तवमा प्रदेश सरकार र सङ्घीय सरकारले हेर्नुपर्ने 6 लाइन सडक तयार भइसकेको छ, तर त्यो क्षेत्रमा चारवटा वडाहरू डुब्दैछ। त्यो हेर्नुपर्ने, प्रत्यक्ष हेर्नुपर्ने सङ्घीय सरकारले र प्रत्यक्ष त्यो हेर्नुपर्ने प्रदेश सरकारले हो। किनभने त्यो 6 लाइनका लागि कारणले हाम्रा चारवटा वडा डुबान हुँदैछ, तर त्यो दुइटैले नहेरेका कारणले, त्यो दुइटैले झकझकाउनका कारणले हामीले अहिले आफैले डिपिआर सहितको, अब हामी भोलि या पर्सिमै डिपिआर सहितको टेन्डर निकालेर, डिपिआरको टेन्डर निकालेर त्यो प्रक्रियामा अगाडि बढ्नका लागि बजेट विनियोजन गरेका छौँ र हरेक वडामा वडा कार्यालयहरू स्थापना गरेका छौँ, हरेक वडामा स्वास्थ्य कार्यालयहरू स्थापना गरे।
स्थापना गरेर अगाडि बढेका छौँ। ती सबै स्थापना गर्नका लागि 3वटा वडामा बाँकी छ, त्यो हामी यही नगरसभाबाट पास गरिसकेका छौँ। 3वटा वडामा पनि वडा कार्यालय र स्वास्थ्य कार्यालय स्थापना गर्ने भनेर। र हरेक क्षेत्र हरेक वडामा उद्यमशीलताका कामहरू निरन्तर रूपमा अगाडि बढाएका छौँ। हरेक राष्ट्रिय निकायहरूसँग, सङ्घ संस्थाहरूसँग समन्वय गरेर, किनभने अहिलेको परिस्थितिमा यहाँहरूका बिचमा मैले अगाडि पनि राख्ने गरेको छु र म आज पनि यहाँहरूका बिचमा राख्छु। तपाईँले हेर्नु होला, सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेट, धनगढीको महानगरपालिकाले विनियोजन गरेको बजेट र अरू पालिकाहरूले गरेको विनियोजन गरेको बजेट यहाँहरू अध्ययन गर्नुहोस् एकचोटि। प्रदेश सरकार र सङ्घीय सरकारले धनगढीको महानगरपालिकाले कुन रूपले हेरेको छ, कुन रूपले गरेको छ, 10 लाखभन्दा कुनै पनि योजना माथि छैन। र आय स्रोतका रूपमा अहिलेसम्म हामीले सूत्रका रूपमा पाएको बजेट र धनगढी उपमहानगरपालिकाभित्रको आन्तरिक बजेट बाहेक हामी अगाडि बढ्न सकिराखेका छैनौँ। नत्र अहिले हामीसँग 3-3.5 अरबको बजेट हुनुपर्थ्यो, किनभने गाउँपालिका स्तरको रूपमा धनगढी उपमहानगरपालिकालाई हेरिएको छ यो दुईटै सरकार। हामी त्योभन्दा माथि उठाउन सकेको छैन। त्यही भएका कारणले अहिले केही साथीहरूलाई का बिचमा राख्न चाहन्छु, अहिले नगर स्तरीय बजेट छैन, नगर स्तरीय बजेट कहाँ गयो भन्ने कुरा यहाँहरूलाई राख्नुहुन्छ होला र राख्नुहुन्छ, पक्का राख्नुहुन्छ, त्यो राख्ने अधिकार पनि छ। तर के भने अहिलेको परिस्थिति अवस्था अनुसार हामी हिजो बाटो बनाउँदै गयौँ, हिजो पुलहरू बनाउँदै गयौँ, हिजो सडकहरू बनाउँदै गयौँ, तर त्यसका बावजुद साना मसिना कुराहरू हाम्रा छुटेका थिए 4 वर्षमा। अब अहिलेको बजेट यो नीति तथा कार्यक्रमसँग सम्बन्धित बजेट मात्रै छ, कुनै पनि सडक छैन, कुनै पनि पिच छैन, तर त्यो नीति तथा कार्यक्रमसँग जोडेर हामी अगाडि बढेका छौँ। किनभने 4 वर्षसम्म हेमपातको आवश्यकता थियो, हेमपाइपमा विनियोजन गरेका छौँ। हरेक वडामा विद्युतको समस्या छ, हामीले विद्युतमा विनियोजन गरेका छौँ। हरेक क्षेत्रमा बत्तीको अभाव छ, त्यसैले स्मार्ट बत्तीको लागि हामी अगाडि बढेका छौँ र यी बजेटहरूलाई अगाडि बढाएका छौँ। र मैले अघि पनि भनेको थियो, 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 13 नम्बरको डुबानको समस्या समाधान गर्नेमा हामी अगाडि बढेका छौँ। र हरेक क्षेत्रमा, प्राविधिक क्षेत्रमा, विद्यालय शिक्षाको क्षेत्रमा हरेक विद्यालयलाई सम्भवतः 70% भन्दा माथि विद्यालयलाई हामीले भवन र त्यसका बाउन्ड्री वालहरू व्यवस्थापन गरेका छौँ। हामी आउने बेला ती विद्यालयहरू खन्जर थिए, तर अहिले तपाईँहरू गएर अनुगमन गर्नुहोस्, प्रत्येक वार्डमा 2 देखि 3वटा विद्यालयलाई हामीले व्यवस्थित गरेका छौँ। 73वटा विद्यालयमध्ये लगभग हामीले 50वटा विद्यालयलाई व्यवस्थित गरेर अगाडि बढेका छौँ। खानेपानीको कुराहरू गर्दा हामी आउँदा 900 धारा मात्रै थियो धनगढीमा, अहिले 9200 धारा पुगेको छ। 16वटै वार्डमा खानेपानी व्यवस्थापन गरेका छौँ। खानेपानीसँग समन्वय गरेर 16वटा वार्डमा हामीले खानेपानीको व्यवस्थापन गरेका छौँ र केही खानेपानीको व्यवस्थापन हामी यो सालमा गर्नेछौँ। विद्युतको धेरै मात्रामा जल्दै नचलेकोमा, पुग्दै नपुगेको क्षेत्रमा विद्युत हामीले पुगाएका छौँ। सहकारी विद्युत सहकारीहरूसँग ट्रान्सफर्मर नभएका धेरै जसो विद्युत सहकारीहरूलाई ट्रान्सफर्मरको व्यवस्थापन गरेका छौँ। र यी सबै गर्दै जाँदा महिलाका क्षेत्रमा, एकल महिलाका क्षेत्रमा सम्भवतः मलाई लाग्छ हामीले सुरुवात गरेको कुनै क्षेत्र पनि खाली छैन होला। तर अहिले पनि हामीले भलमान्छाको व्यवस्थापन गरेका छौँ। नीतिमा त्यो पनि छुटेको छ। भलमान्छा सञ्चार खर्च भलमान्छा र बडघरलाई प्रत्येकलाई हामीले सञ्चार खर्च दिने नीति ल्याएका छौँ र हरेक शिक्षकलाई वार्षिक रूपमा प्रोत्साहनको व्यवस्थापन गरेका छौँ। र केन्द्रीय सरकारले घोषणा गरे अनुसार बाल शिक्षालाई, सिएलसी क्लासहरूलाई र शिक्षकहरूलाई दिनुपर्ने, कर्मचारीहरूलाई दिनुपर्ने अनुदानको व्यवस्थापन पनि हामीले सङ्घीय सरकारको अनुरूप हामी त्यसलाई अगाडि बढाएका छौँ। र यी सबै कुराहरूलाई हामीले अगाडि बढाएका छौँ। र यहाँले नीति तथा कार्यक्रम र अनुमोदन गर्नुभएको छ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र अब केही छिनको ब्रेकपछि, चिया ब्रेकपछि हामी फेरि वित्तीय तथा कार्यक्रम अथवा आर्थिक बजेटतिर जुन ट्याक्स दरका भावहरूतिर पनि हामी छलफलमा जानेछौँ भन्ने कुरा यहाँहरूका बिचमा राख्दै अब समापनको कुरा पनि हामीले 10 गते समापनको बारेमा सोचेका छौँ र भोलि वडा वाइज रूपमा 1 देखि 1.5 घन्टा 4वटा वडा पर्ने गरी हामी त्यो कार्यक्रमको तयार गर्दैछौँ। त्यसैले त्यसमा पनि हामी व्यापक छलफल गर्नेछौँ र व्यापक छलफल गरेर अगाडि बढ्नेछौँ। आउँदा दिनहरू प्रकोपको विकराल अवस्था हुने सम्भावना छ। अहिले कैलाली र कञ्चनपुर प्रकोपको चपेटामा पर्ने सम्भावना छ। यसमा सबै साथीहरू, मिडियाका साथीहरू लगायत नगरसभाका सदस्यज्यूहरूले आफ्नो क्षेत्रमा, आफ्नो वडामा, आफ्नो टोलमा जो छन् त्यहाँ क्लबहरू छन्, हाम्रो टोल संस्थाहरू छन्, यी सबैले आफूले समन्वय गरेर सञ्चालनमा ल्याउनु होला र यसमा हामीले रेड क्रससँग साझेदारी र सबै सरोकारहरूसँग हामी पटक पटक छलफल र बैठक गरिराखेका छौँ। त्यसमा पनि यहाँहरूलाई त्यहाँ आवश्यकता पर्ने विषयहरू कुन कुन वडा बढीभन्दा बढी जोखिममा छ त्यो वडालाई व्यवस्थापन गर्ने तयारीमा पनि हामी लागेका छौँ र यहाँका मागहरू यहाँहरूलाई थाहा छ। जस्तै उपमहानगरपालिकाले यहाँहरूलाई सिलिङ दिइसकेपछि त्यो सिलिङभन्दा माथि यहाँहरू जान सक्नुहुन्न। पालिकाको अवस्था पनि त्यही हो। केन्द्रीय सरकार, प्रदेश सरकार र आफ्नो आन्तरिक राजस्वबाट के कति गर्न सकिन्छ त्योभन्दा बाहेक पालिका पनि माथि जान सक्दैन। त्यसैले यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जुन समस्या नगरसभा सदस्यज्यूहरूको छ त्यो समस्या हाम्रा बिचमा पनि छ, पालिकाका बिचमा पनि छ। त्यसैले त्यसलाई मध्यनजर राखेर हामी त्यसलाई व्यवस्थित गरेर अगाडि बढेका छौँ भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।